This program is brought to you by Xstep Sports Fashion and Awas Thakali. नमस्कार दर्शकवृन्द, स्पोर्ट्स क्याफेमा स्वागत छ। म अभिनव जोशी। स्पोर्ट्स क्याफेको अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। नेपाली खेलकुदको विभिन्न विषयहरूलाई हामी केलाउने गर्छौँ स्पोर्ट्स क्याफेमा र विभिन्न कन्भर्सेसन्सहरू ल्याउने गर्छौँ तपाईहरु समक्ष। त्यस्तै गरी त्यसैको निम्ति अर्को एउटा कन्भर्सेसन हामी तपाईलाई लिएर आइसकेको छौँ। यो कन्भर्सेसन एकदम विशेष रहन्छ र समसामयिक विषयलाई पनि हामीले कन्सन्ट्रेट गरेका छौँ। हामीसँग आज हुनुहुन्छ नेपाल फुटबल खेलाडी सङ्घका अध्यक्ष बिक्रम लामाज्यू, फर्मर प्लेयर पनि हुनुहुन्छ, फर्मर 3 स्टार क्याप्टन र नेपालले साउथ एसियन गेम्समा गोल्ड मेडल जिताएका कप्तान। दाइ स्वागत छ।
Thank you, thank you so much.
सन्चै हुनुहुन्छ? तपाईँ आज अलिकति व्यस्त व्यस्तै हुनुहुन्थ्यो जस्तो लाग्यो।
एकदम ठिक छ। अलिकति आफ्नै पारिवारिक काम थियो, त्यो सकेर मात्र हजुरकोमा आउनु पाएँ।
ओके, हामी एकदम मजाले बस्न सक्छौँ नि होइन?
ठिक छ, ठिक छ, एकदम एकदम।
ओके, सो दाइ अब स्टार्ट कुरा गर्नु पर्दाखेरि अब हिजो भनौँ सोमबार साँझ नेपाली अन्डर 20 वुमेन्स टिमले बङ्गलादेशसँग 4-0 को एउटा भारी अन्तरले फाइनलमा हार बेहोर्न पुग्यो। एकदमै राम्रो पर्फर्मेन्स थियो। इनफ्याक्ट पहिलो खेलमा बङ्गलादेशसँग पनि एक प्रकारको राम्रो कम्पिटिसन दिएको र अन्य खेलहरूमा पनि बङ्गलादेशभन्दा पनि बेटर गोल डिफरेन्स प्रस्तुत गरेर हामीले चाहिँ एउटा पर्फर्मेन्स दिइराखेका थियौँ। बट फाइनलमा गएर अब त्यो नेपालीहरूको बानी नै भइसकेको जस्तो लाग्छ, फाइनल प्रेसर चाहिँ भावी भएको जस्तो देखियो। सो यसमा तपाईँको एनालाइसिस के छ यो विषयमा, हिजोको खेललाई लिएर कस्तो रह्यो जस्तो लाग्छ?
ओभरअल टुर्नामेन्ट त एकदमै राम्रो खेल्नु भएको हो होइन, र यसमा फाइनल भनेको चाहिँ एउटा छुट्टै वेट भएको म्याच हुन्छ। त्यो चाहिँ हामी विशेष गरी हामी नेपाली मेन्स होस् अथवा वुमेन्स होस्, त्यो प्लेयरहरूले चाहिँ फिल गरेको कुरा हो। किनभने त्यसको प्रेसर, त्यसको वेट अनि त्यसमा आफूले ल्याउनु पर्ने रिजल्टको चाहिँ छुट्टै किसिमको प्रेसर हुन्छ क्या। अनि त्यही प्रेसरहरूले गर्दाखेरि चाहिँ हाम्रो वुमेन्स टिम अन्डर 20लाई पनि गाह्रो भएको जस्तो मलाई लाग्छ। र फर्स्ट राउन्ड हेर्नुहुन्छ भने चाहिँ हामी 2-1 हार्दै गर्दा, 2-3 हार्दै गर्दाखेरि चाहिँ त्यो कम्पिटेटिभ देखिएको थियो, त्यहाँ चाहिँ त्यो किसिमको प्रेसर फिल सायद गर्नु भएन होला। तर फाइनलमा त्यो प्रेसरले गर्दा पनि रिजल्टमा अलिकति फरक पऱ्यो, अथवा अपोनेन्ट टिमको ट्याक्टिकली पार्ट, टेक्निकली पार्टमा चाहिँ अझ बढी वर्कआउट भयो कि हाम्रो टिमलाई चाहिँ बढी एनालिसिस गरेर चाहिँ अझ त्योभन्दा राम्रो रणनीति बनाउनु भयो कि भन्ने कुरामा नि हामीले बुझ्नुपर्छ। यो टेक्निकल कुराहरू हो, यो कुराहरू चाहिँ टेक्निकल पक्षले जुन किसिमको प्लान गर्यो त्यो प्लानमा चाहिँ अलिकति सफल भयो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
राइट, अब यहाँ हाम्रो त एनालाइटिकल पार्ट आफ्नो ठाउँमा छ, त्यो हाम्रो एउटा कलम पनि छँदैछ होइन, तर एउटा strictly deep diving into the most important topic, अहिले पछिल्लो समय चर्चा परिचर्चा पनि छ, विदेशी कोचले दिने ट्रेनिङ, विदेशी कोचको हुने टेक्निक्यालिटी र स्वदेशमै रहेका कोचहरूको हुने टेक्निक्यालिटीमा चाहिँ एउटा भास्ट डिफ्रेन्स देखिएको छ भन्ने तर्क फुटबल विश्लेषक र फुटबलको पारखीहरूले भन्ने गरेका छन् पछिल्लो समय होइन। बङ्गलादेशका कोच हुनुहुन्थ्यो पिटर जेम्स बटलर होइन, जो चाहिँ प्रिमियर लिग लेभलको उहाँको एक्सपिरियन्स छ र वुमेन्स सिनियर टिममा पनि उहाँले एज अ कोच नेपालमै भएको साफ वुमेन्स च्याम्पियनसिपमा उहाँले चाहिँ बङ्गलादेशलाई विजय पनि बनाउनु भएको थियो। सो उहाँले नै अन्डर 20 टिम हेर्नुभयो र उहाँले चाहिँ एक प्रकारको रिजल्ट पनि दिनुभयो र उहाँ आफ्नो प्रेस स्टेटमेन्ट्सहरूमा पनि भन्ने गर्नुहुन्थ्यो, म चाहिँ यो साफको लागि होइन, म चाहिँ यो अन्डर 20 टिम चाहिँ फ्युचरको लागि रेडी गर्दैछु, एएफसी क्वालिफायर्सको लागि। सो तपाईँको विचारमा हाम्रो देशको कोचेसहरू त्यो डिफ्रेन्स देखिएको हो, पिटर बटलरको दृष्टिकोण र हाम्रो कोचेसहरूको एक प्रकारको एक्सपिरियन्स र टेक्निकलिटीमा?
सबै विदेशी कोचहरूमा त्यो किसिमको खुबी नहोला र एकै किसिमको क्वालिटीको पनि नहोला। र नेपालमा रहेका जति पनि प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूले त्यो किसिमको डिफ्रेन्सेस महसुस गराउनु भएको रहेछ अथवा दर्शकलाई भनौँ न हामी शुभचिन्तकहरूले त्यो गराउनु भएको रहेछ भने पनि यसको कारण चाहिँ एजुकेसन नै हो मलाई लाग्छ। किनभने हामीसँग पर्याप्त मात्रामा एजुकेटेड कोचहरू छैन। एजुकेटेड इन the sense कि तपाईँको किताबी शिक्षाहरू भन्न खोजेको होइन, त्यो किसिमको फुटबलिङ शिक्षाहरू जस्तै प्रो लाइसेन्सको कुरा गरौँ होइन, त्योहरू हाम्रोमा भएको छैन। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले अझ त्यो किसिमको आफूले आफूलाई चाहिँ परिमार्जन गर्न अथवा अपग्रेड गर्नको निम्ति चाहिँ त्यो स्पेसहरू बाँकी नै छ भनेर भन्छु म चाहिँ होइन। सायद त्यो कुराहरू चाहिँ डोमेस्टिक फुटबलमा लागू गर्दा त राम्रै देखिएला, तर इन्टरनेसनल फुटबलमा अब्बलभन्दा अब्बल कोचहरू हुन्छ नि त, त्यस्ता कोचहरूसँग कम्पिटेटिभ रूपमा अघि बढ्न अथवा जुझ्न चाहिँ सायद हाम्रो कोचहरूलाई अलिकति गाह्रो नै होला जस्तो लाग्छ मलाई। र त्यही कारणले गर्दाखेरि म पनि राष्ट्रिय टिममा खेल्दै गर्दाखेरि विदेशी प्रशिक्षक एउटा राम्रो क्वालिटीको प्रशिक्षक आउँदाखेरि विभिन्न प्रशिक्षकसँग गरेँ मैले त, विदेशी विभिन्न प्रशिक्षकमध्येमा कोही राम्रो आउँदै गर्दाखेरिको छुट्टै किसिमको ट्रेनिङ सेसनहरू हुन्थ्यो, हामीलाई सिकाउने तरिकाहरू छुट्टै हुन्थ्यो होइन। यो कुराहरूलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। तर यसको मतलब यो होइन कि हामी नेपाली कोचहरूमा चाहिँ खुबी नभएको कोचहरू चाहिँ छैन, तर हामीलाई त्यो किसिमको एजुकेसनमा ढाल्नको निम्ति जो पनि सामान्यतया तपाईँ पनि त नि अब आफ्नै क्षेत्रमा काम गर्दै गर्दा पनि डे बाई डे अपग्रेडेड भयो भने तपाईँ झन् परिमार्जित हुँदै झन् राम्रो हुँदै आउँछ नि त होइन। त्यो चाहिँ कमी कमजोरी हो नेपालमा। डिफ्रेन्सेस देखिनुको कारण पनि यही कुराहरूले गर्दाखेरि चाहिँ भएको।
राइट, अब यो प्रो लाइसेन्सको कुरा गर्दै गर्दाखेरि आजको दिनमा इन्टरनेसनल कुनै पनि प्रकारको टुर्नामेन्ट खेल्दै गर्दाखेरि प्रो लाइसेन्स चाहे त्यो एफसीको होस् वा युएफा होस् वा कन्मेबल होस्, तपाईँले चाहिँ आफ्नो कन्टिनेन्टको प्रो लाइसेन्स चाहिँ चाहिने भन्ने एउटा एक प्रकारको क्राइटेरिया छ होइन। सो अब हामीले पनि हाम्रो नेसनल वुमेन्स टिममा पनि त्यही प्रकारको कन्टिन्युटी र त्यही प्रकारको हामीले चाहिँ एउटा भनौँ न एउटा प्रयोग र एउटा चाहिँ स्टेबिलिटी ल्याउनुको लागि त्यो प्रयास पनि गरेका छौँ। अरू I think junior लेभलमा पनि त्यो प्रकारको प्रयासहरू हुँदैछ बिस्तारै नै एक तरिकाले, अनि I think त्यसले चाहिँ एउटा एक टाइममा चेन्जेस पनि ल्याउँछ। तर पछिल्लो समय हामीले अब नेपाली फुटबलको वा नेपाली कोचिङ एजुकेसन एकाडेमिक्सको कुरा गर्ने हो भने नेपालबाट एकजना पनि प्रो लाइसेन्स हुनु हुँदैन, जबकि भुटानले आज 4जनाभन्दा बेसी प्रो लाइसेन्स कोचेसहरू इनफ्याक्ट अहिले 6-7मा पुग्ने भन्ने उहाँहरूको चाहिँ आँकडा छ अहिले। सो यो डिफ्रेन्सेस चाहिँ किन आइरहेको छ? हामी अब हुन त we are very educated, Nepal भनेको एकदमै ग्लोबल एक्सेस भएको देश हो। हाम्रो भ्युवरसिपको कुरा गर्छौँ, हाम्रो एउटा प्रकारको एक्सेसिबिलिटी, हाम्रो कम्युनिटी, हाम्रो डायस्पोराको कुरा गर्दै गर्दाखेरि यहाँनिर चाहिँ किन चुकिरहेको जस्तो लाग्छ? के फुटबलमा चाहिँ एक प्रकारको दम्ब छ कि यो प्रो लाइसेन्स नभए पनि हामी सेल्फ सस्टेन हुन सक्छौँ भन्ने एउटा दम्ब हो कि केही प्रकारको डिस्कनेक्सन हो कि के भइरहेछ त यो कुरामा?
मलाई त्यस्तो चाहिँ लाग्दैन, दम्ब नै छ अथवा हामीमा त्यो छ भन्ने चाहिँ मलाई लाग्दैन। यसको एउटा कारण चाहिँ के पनि हो जस्तो मेरो विचारमा लाग्छ भन्दाखेरि हामी त्यो किसिमको स्ट्रेटेजिक एउटा प्लानिङमा छैनौँ। हामीले अब हाम्रो संस्थाले अथवा हाम्रो क्षेत्रले चाहिँ के केमा खर्च गर्ने र भोलिको प्राथमिकता के हो भन्ने कुराको चाहिँ एउटा त्यो प्लान चाहिँ छैन जस्तो लाग्छ मलाई। जस्तै मैले बारम्बार भनिरहेको छु, हाम्रो इन्भेस्टमेन्ट भनेको प्रमुख रूपमा चाहिँ युवा परियोजना, एजुकेसन, इन्फ्रास्ट्रक्चरमा चाहिँ गर्नुपर्छ, जसले गर्दा चाहिँ घरेलु फुटबल राम्रो चलाउन सकियोस् भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ। त्यो हिसाबले एउटा प्लानिङ गरेर गर्ने हो भने यो सायद ठुलो कुरा नरहला, किनभने प्रो लाइसेन्स लिन सक्ने किसिमको अब्बल कोचेसहरू नेपालमा हुनुहुन्छ, जसले चाहिँ आफ्नै खर्चमा पनि म कोसिस गर्छु भन्ने किसिमका प्रशिक्षकहरू पनि हुनुहुन्छ। त्यो किसिमको कुराहरूमा चाहिँ इन्भेस्ट गरिदियो भने चाहिँ र इन्भेस्ट गर्ने प्लान बनायो भने चाहिँ यो कुराले चाँडै नै मूर्त रूप पाउँछ जस्तो लाग्छ मलाई। जुन चाहिँ हजुरले भन्नुभयो, भुटानले पनि अस्ति भर्खरै तेस्रो कि दोस्रो फेज चाहिँ उहाँहरूले पठाउनु भयो होइन, र गर्नु पनि भयो। त्यो हामीले सक्दैनौँ भन्ने चाहिँ छैन, तर त्यो किसिमको नि निश्चित योजना, प्लान अनि एउटा चाहिँ इफोर्ट दिन सक्ने त्यो किसिमको चाहिँ सोच चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
राइट, इनफ्याक्ट अब हजुर आफै पनि भनौँ न अहिले सीबाट सी लाइसेन्सिङ तपाईँहरूको सकाएर अब I think next फेजमा जानु हुँदैछ होइन, के के छ
मैले चाहिँ गर्ने अवसर पाइनँ, तर हामीले राष्ट्रिय खेलाडीहरूको
एक्ज्याक्टली हाम्रो टिमको?
लागि जसले चाहिँ अब फुटबल करियरबाट बाहिर हुँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ ठ्याक्क लगाएर अब खेल्दै गर्दाखेरि पनि पढ्न पायो भने खेल्न सकिन्जेलसम्म चाहिँ ए लाइसेन्स त गर्छ नि त, अनि ठ्याक्कै त्यसपछि 2 वर्ष पढेर प्रो लाइसेन्स गर्नको लागि तयार हुन्छ र भोलि गएर खेलिसकेपछि मैले के गर्ने भन्ने उहाँहरू अलमल्ल पर्नु परेन होइन। त्यस्ता योजनाहरू, भविष्यका योजनाहरू बनाएर हामीले त्यो गरेका हौँ र त्यसमा धेरै खेलाडीहरूले सफलता हासिल गर्नुभएको छ।
राइट, अब I think यो तपाईँले अघि भन्नुभएको जस्तो एकदमै अब एकाडेमिक्स भनेपछि कोचिङ एकाडेमिक्स होइन, कोचिङ तपाईँको चाहिँ एजुकेसनको बाटोलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने पनि देखियो। डोमेस्टिकली हामीले चाहिँ एन्फा लाइसेन्सिङ भनौँ, अब एबिसी हामीले जुन हिसाबले त्यो गरिराखेको थियौँ।
पनि हजुरको एएफसी लाइसेन्सिङ भयो होइन, the domestic diploma, D diploma भन्छ नि, जुन चाहिँ कम्युनिटी कोचिङ कोर्स पनि भन्छ, त्योहरू चाहिँ हाम्रो नेपालमा सक्दो मान्छेहरूले गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो I think त्यो चाहिँ एउटा राम्रो पाथवेमा गइरहेको जस्तो पनि लाग्छ पछिल्लो समय। तर आजको आवश्यकता त इन्टरनेसनल एक्सेसिबिलिटी होला नि त। हामीले अब आजको दिनमा बाहिरबाट विदेशबाट कोच ल्याउँदै गर्दाखेरि हामीले देखि पनि रहेको छौँ कतिपय कल्चरल मिसम्याच हुने, कति प्रकारको फिलोसफिकल मिसम्याच पनि देखिरहेको छौँ भने एक प्रकारको सेल्फ सस्टेन मोडालिटी हामीले ल्यायो भने त हाम्रै देशको प्रो लाइसेन्स भयो भने त I think Nepali फुटबललाई अझ बढी बुझ्नु होला र उहाँले त्यो इन्टरनेसनल प्रविधिलाई र त्यो प्रकारको विचारधारालाई पनि त ल्याउनु होला नि त नेपाल।
अझ त्यसमा यो ल्याउनलाई इन्करेजमेन्टको ठुलो खाँचो पनि छ नेपालमा डोमेस्टिक कोचेसहरूलाई।
त्यस्ता क्षमतावान कोचेसहरूलाई एग्रिमेन्टमा बाँध्ने किसिमका एउटा कार्यविधि भनौँ न, त्यस्तो किसिमकोहरू पनि खाँचो छ, ताकि कोच इन्करेज होस्। मैले अझ पढेँ, अझ राम्रो गरेँ भने त मलाई त योभन्दा राम्रो मेरो इन्कम हुन्छ, योभन्दा राम्रो तरिकाले म चाहिँ कसैसँग कन्ट्र्याक्टेड भएर काम गर्न पाउँछु अथवा एफएसँगै जिल्लासँगै गर्न पाउँछु भनेर कोचहरूलाई त्यो किसिमको इन्करेजमेन्ट पनि खाँचो, ताकि कोचले आफैले इन्भेस्ट गरेर भए पनि त्यो क्षमता, त्यो दक्षता, त्यो सर्टिफिकेट हासिल गर्न सकोस्, ताकि भोलि उहाँको सम्पूर्ण नलेजहरू त देशमा नै उपलब्ध हुन्छ, देशमा नै काम गर्न पाउनुहुन्छ होइन, इन्टरनेसनल्ली पनि उहाँहरू अघि बढ्न सक्नुहुन्छ भन्ने कुरा त हामीले आधार चाहिँ अलिक बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई।
Right, coming back to earlier point दाइ, हिजोको खेल भनौँ वा सोमबार राति भएको खेलमा चाहिँ अब हामीले एउटा भनौँ न एउटा विशाल अन्तर नै हो, 4-0 भनेको एउटा बिग लस नै हो फाइनलमै भए पनि। Bangladesh definitely they're working on their grassroots, त्यो एउटा त्यो प्रकारको
2015 14-15देखि नै हो यो उहाँहरूले
एक्ज्याक्टली। इनफ्याक्ट हाम्रो देशमा भूकम्प आउँदै गर्दाखेरि बङ्गलादेश र
15 सायद त्यो 15तिर होला होइन।
15 होइन, त्यति बेला उहाँहरूको म्याच नै भइरहेको थियो भन्ने एउटा स्टोरी पनि छ।
हजुर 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 हजुर, रङ्गशालामा भइरहेको थियो। म पनि लगभग त्यति बेलामा हामी त्यहीँ थियौँ, नजिकै थियौँ। अनि त्यो रङ्गशालामा भूकम्प भइसकेपछि त्यो चाहिँ पोस्टपोन भएको थियो।
राइट,
पछि भयो, कति समयपछि, लामो समयपछि भयो, बङ्गलादेशले जितेको थियो।
एक्ज्याक्टली। मैले यो कुरा यो कहाँनिर जोड्न खोजेको भने त्यही नै टिम थियो जसले 2024मा आएर नेपाललाई नै हराएर साफ च्याम्पियनसिप थियो। In fact that is the very under 16 team which played. So हामीले जोड्न खोजिरहेको कुरा कहाँनिर छ भन्दाखेरि हामी युथ लेभलमा हामीले त हुन त धेरैवटा प्रयास भइरहेछ। अब मेन्समा पनि हेर्ने हो भने Lalit Memorial under 18, under 16 ANFA youth league tournament मेन्समा भइरहेको छ भने वुमेन्समा पनि पछिल्लो समय केही प्रकारको चेन्जेस देखियो। तपाईँको चाहिँ अब ANFA league I think after a long time तपाईँको चाहिँ फुल फ्लेजेड भयो जस्तो लाग्यो। मोस्ट रिसेन्टली तपाईँको कन्क्लुड भएको एन्फा लिग पनि, अब त्यसमा पनि धेरै कुराहरू छ छन त होइन, बट एउटा फुल फ्लेजेड फुल लिग चाहिँ भयो जस्तो लाग्छ। बट आजको आवश्यकता दाइ अब हामीले हेर्दै गर्दाखेरि बङ्गलादेशमै त्यो डिफ्रेन्स देखियो नि त, किनकि उनीहरूले युथ लेभलमा त्यो प्रकारको काम गर्दा गर्दै गर्दा गर्दै आजको त्यही टिमले उनीहरू they're into the World Cup qualifiers final, अब एउटा एक स्टेप मात्र बाँकी छ। अब if they can go through that phase they're into the World Cup भने हामीले ध्यान दिनुपर्ने जति दिन पाएनौँ कि भन्ने क्वेसन्स पनि छ, मेन्समा पनि वुमेन्समा पनि युथ फुटबलमा।
डेफिनेटली साँचो कुरा हो यो। यहाँ जस्तै अब जति पनि कार्यक्रमहरू गर्ने कोसिस गरियो, त्यो कार्यक्रमहरू चाहिँ अब हामीले रिजल्ट ओरिएन्टेड हो कि अथवा हामी चाहिँ कार्यक्रमको लागि मात्र हो भन्ने एउटा चाहिँ चार्ट बनाउनै पर्छ होइन। त्यसले गर्दाखेरि पनि जस्तै कुनै पनि देशले सफलता यत्तिकै हासिल गर्दैन, यसको लागि लङ टर्म स्ट्रेटेजिक प्लानिङ नै चाहिन्छ। यो कुराहरू चाहिँ हामीले सोच्नुपर्छ, अब सोच्ने अवस्था पनि हो होइन। रिजल्टको लागि चाहिँ कसरी चाहिँ हामी चाहिँ स्ट्रेटेजिकल्ली लाग्न सक्छौँ, कति समय लाग्छ, त्यो किसिमको चार्टमा काम गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। र अहिले तपाईँले भन्नुभयो जस्तो वुमेन्स लिग, युथ लिगहरू, यिनीहरू सबैजना जति पनि तपाईँहरूले एउटा क्षणिक 12 महिनामा 2 महिना, 3 महिना अथवा 1 महिनाको मात्र कार्यक्रम गर्नु भनेको चाहिँ बाँकी रहेको समयमा उनीहरूले के गर्छ त अनि कस्तो किसिमको चाहिँ कार्यक्रममा उहाँहरूलाई चाहिँ इन्भल्भमेन्ट हुन्छ त भन्ने कुराहरू चाहिँ हाम्रो जस्तो देशमा बनाइदिन सक्यो भने एटलिस्ट 9-10 महिना खेलेर राम्रो रिजल्ट ल्याउन सक्छ।
इन्फ्रास्ट्रक्चरमै जोडिन आउँछ जस्तो लाग्छ। मैले अब जस्तै तपाईँ आफै पनि भुटान चाङलिमिथाङ धेरैचोटि जानुभएको छ होइन, चाङलिमिथाङको अहिलेको कन्स्ट्रक्सन कस्तो छ भन्दा यतापट्टि ग्राउन्ड छ, यतापट्टि ट्रेनिङ अरिना छ। बङ्गबन्धुमा पनि सेम देखियो होइन, बङ्गबन्धु अहिले मोस्ट रिसेन्टली भइरहेको टुर्नामेन्टमा पनि जुन अरिना छ त्यसको साइडमै पनि एउटा टेक्निकल एरिया छ जहाँनिर चाहिँ ट्रेनिङ कोर्सेसहरू भइराखिएको छ
वसुन्धरा किङ्सकोमा भएको जस्तो लाग्छ मलाई।
होइन। एक्ज्याक्टली त्यो वसुन्धरा अरिनामा चाहिँ जहाँ हाम्रो चाहिँ फर्स्ट गेम चाहिँ तपाईँको अब वर्षाले अवरुद्ध भइसकेपछि they switch it into the training ground. So कुरा के देखियो भने ट्रेनिङ ग्राउन्ड र भनौँ न म्याच ग्राउन्ड चाहिँ फरक पनि देखियो, फेसिलिटिज पनि अलिक डिफ्रेन्सिएसन देखियो, इन्फ्रास्ट्रक्चर चाहिँ एडेक्वेट चाहिँ देखियो। हाम्रो समस्या नेपालमा नेपाली फुटबलमा यु 16को ट्रेनिङ पनि त्यही हुन्छ, 17को ट्रेनिङ पनि त्यही हुन्छ। केटीहरू 11 बजे 12 बजेको टाइमिङ कुरेर ट्रेनिङ कति बेला आउँछ भनेर कुरिराख्नु परेको छ एउटै ग्राउन्डमा दाइ होइन। इनफ्याक्ट यो ग्राउन्डको तपाईँको टर्फ पनि वेयर आउट भएर तपाईँको अब चाहिँ तपाईँको कार्बन डस्ट मात्र बाँकी, रबर मात्र बाँकी रहेको अवस्था छ। सो यो प्रकारको इन्फ्रास्ट्रक्चरको कमीले गर्दा हामीले अब हामी भन्नलाई त हामी ट्रेनिङ गरिरहेको छौँ भनेर भन्छौँ, बट तपाईँ आफै खेलाडी भएर सोच्नुहोस्, 11 बजेको घाममा ट्रेनिङ गर्नु आजको टाइममा 30 प्लस डिग्री सेल्सियस भनेको तपाईँको ग्राउन्डमा खेल्दै गर्दाखेरि त्यो रबरले 10 डिग्री अझै बढाउँछ। सो यो ट्रेनिङलाई 40 डिग्री सेल्सियस प्लस, सो त्यसले त तपाईँको लङ्सको प्रब्लम र हेल्थ प्रब्लम बाहेक केही पनि नै अरू डेभलपमेन्ट गर्छ जस्तो लाग्दैन मेरो विचारमा। सो यो इन्फ्रास्ट्रक्चरको कमीलाई कसरी लिनु भएको छ र why do need to solve it जस्तो लाग्छ?
मैले अघि पनि सुरुमै भने तपाईँलाई हामीले खर्च गर्नुपर्ने ठाउँहरू यस्तो यस्तो हो भनेको थिएँ। इन्फ्रास्ट्रक्चर चाहिँ नेपालमा one of the most important कुरा हो डेभलपमेन्टको लागि चाहिँ। त्यो किन हो भन्दाखेरि हामीले तपाईँले भइरहेको ग्राउन्डको कुरा पनि नगरौँ होइन, त्यहाँ अधिकांश नेपालभरि तपाईँ डोमेस्टिक फुटबल हेर्न जानुहुन्छ होला, हेर्नु पनि भएको छ होला। एकाध बाहेक अधिकांशमा डोमेस्टिक फुटबलमा खेलिने जुन फिल्ड छ, प्याराफिटको कुरा नगर्नु, फिल्डको कुरा 95% भन्दा बढी चाहिँ अनहेल्दी छ नि त हाम्रो नेपालमा, होइन? त्यो तपाईँले याद गर्नुभयो होला। र अहिलेको आवश्यकता भनेको हामीलाई 50,000, 1 लाख, 1.5 लाख पर्ने दर्शकहरू अट्ने स्टेडियम होइन कि। अहिलेको हाम्रो आवश्यकता भन्दा म्याक्सिमम् नम्बर अफ प्लेयर्स जुन बच्चाहरू हुन्छ उहाँहरूले खेल्न पाउने खालको एउटा हेल्दी इन्भाइरोमेन्ट हुने हेल्दी ग्राउन्ड चाहिँ चाहियो, जहाँ चाहिँ खेलाडीहरूले इन्जुरी फ्री भएर खेल्न सकोस्। अब कन्ट्याक्ट गेम हो, कुनै पनि किसिमको इन्जुरी त हुनसक्छ, त्यसमा समस्या भएन, तर फिल्डकै कारणले गर्दाखेरि चाहिँ इन्जुरी नहोस् भनेर, किनभने हजुरले सुन्नुभयो होला धेरै खेलाडीहरू इन्जुरी भइरहेको छ, होइन, इन्जर्ड भइरहेको छ। यस्तो कुराहरूबाट चाहिँ खेलाडीलाई बचाउनुपर्छ हामीले। र अर्को कुरा डोमेस्टिक फुटबलमा जब तपाईँहरू यो यस्तो इन्फ्रास्ट्रक्चर जहाँ चाहिँ ट्रेनिङ लगायत डोमेस्टिक फुटबल at least league नभए पनि डोमेस्टिक बच्चाहरूको गेम, सिनियरको गेम अथवा घरेलु फुटबल अथवा भनौँ न तपाईँको मोफसलका टुर्नामेन्टहरू गर्न सक्ने देशभरि हाम्रो देश त्यति ठुलो पनि होइन, यहाँनिर 10-12वटा मात्रै त्यस्तो हेल्दी ग्राउन्ड बनाउन सकियो भने पनि त्यहाँनिर म्याक्सिमम् नम्बर अफ प्लेयर्सले चाहिँ फुटबलमा रमाइलो गर्न पाउँछ। जति रमाइलो गर्यो त्यति नै प्लेयर प्रोडक्ट हुने कुरा हो नि त। त्यही भएर खेल्दाखेरि चाहिँ एटलिस्ट हेल्दी रूपमा खेल्न सक्ने त्यो किसिमको इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो आजको खाँचो हो, जहाँ चाहिँ अघि तपाईँले भन्नुभयो जस्तो लाइन बसेर खेल्न नपरोस्, होइन, अनि 30 डिग्रीलाई बढेर 10 बढेर 40मा खेल्न नपरोस्, त्यस्तो किसिमको इन्भाइरोमेन्ट बनाउने चाहिँ आजको खाँचो हो। र त्यहाँ चाहिँ अलिक बढी इन्भेस्ट गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। गभर्मेन्टको तर्फबाट चाहिँ स्टेडियमहरूमा बढी फोकस गरिएको छ, सायद त्यो अब सम्भवतः चाँडै हामीले देख्न पनि पाउला, तर स्टेडियम सँगसँगै त्यो फिल्डलाई चाहिँ अलिक बढी ध्यान दिइदियोस् जस्तो लाग्छ मलाई। दशरथ रङ्गशालाकै कुरा गर्नु, म्याक्सिमम् जहिले पनि त्यो फिल्डको इस्युहरू आइरहन्छ, होइन। हामीले अरू कुरा भन्दा पनि ठ्याक्कै फिल्डमा चाहिँ अलिक राम्रो हेल्दी तरिकाले खेल्ने किसिमको वातावरण बनाइदियो भने चाहिँ प्लेयरहरू बच्थ्यो पनि र आफ्नो क्वालिटी पनि पर्फर्मेन्स पनि जति राम्रो ग्राउन्डमा खेल्यो त्यति इन्हान्स हुने त हो नि, त्यस्तो किसिमको नि हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
राइट। अब तपाईँ आफै पनि नेपालको विभिन्न लेभल्सबाट भनौँ न एक हिसाबले तपाईँ अपग्रेड हुँदै तपाईँले खेल्दै आउनुभएको हो र युथ लेभललाई तपाईँले एकदमै क्लोजली देख्नु भएको छ, तपाईँले जिउनु पनि भएको छ। अब त्यो समयमा जुन प्रकारको युथ सिस्टमबाट अपग्रेड हुँदै आएको खेलाडीहरू हुनुहुन्थ्यो र आजबाट जुन एउटा प्रोसिड्युरमा गइरहेको छ नि डिफ्रेन्ट छ नि त, किनकि पहिला हामी एन्फा एकाडेमी भनेर हामीले चाहिँ एन्फामै एकाडेमी राखेर तपाईँको एक प्रकारको ग्रुप बिल्डिङ गर्थ्यौँ भने अहिले क्लब लेभलमा गएको छ, होइन? त्यो डिफ्रेन्ट प्रोसिड्युर आफ्नो ठाउँमा छ, तर त्यसको बिल्डिङ अप प्रोसेस चाहिँ तपाईँले क्लोजली देख्नु भएको छ। कतिको त्यसको चाहिँ इफेक्ट्सहरू आइरहेको छ, कतिको पोजिटिभ इफेक्ट्स आइरहेको छ कि नेगेटिभ इफेक्ट आइरहेको छ कि के छ जस्तो लाग्छ तपाईँको विचार?
पहिला हामी जुन एन्फा एकाडेमी मात्र भनेर बस्थ्यौँ, त्यहाँनिर लिमिटेड प्लेयरले खेल्थ्यो, देशैभरिबाट सेलेक्ट भएर लिमिटेड प्लेयरहरू सधैँको लागि बस्थ्यो, त्यहाँनिर लङ टर्म भनौँ न हिसाबले बस्नुहुन्थ्यो, हामी पनि बस्थ्यौँ। त्यहाँ चाहिँ रेगुलर ट्रेनिङ, अब केही सेवा सुविधाले गर्दाखेरि चाहिँ अलिक हामीले धेरैभन्दा धेरै खेल्न र सिक्न पाउने वातावरण हुन्थ्यो। त्यसले लिमिटेड वर्गलाई चाहिँ फाइदा पुगेको थियो। अब अहिले तपाईँले जुन क्लब लेभलमा गरेको छ, यो पछिल्लो 2018-19बाट जुन किसिमको गरियो क्लबहरूलाई एकाडेमी बनाउन पनि, अब हुन त एकाडेमीको फुल स्ट्रक्चर त नेपालमा अझै पनि छैन, होइन, त्यसलाई हामीले स्वीकार्नुपर्छ। नाम मात्रको एकाडेमी अथवा फेसिलिटीले भरिपूर्ण एकाडेमी अथवा ट्रेनिङले मात्र बनाएको एकाडेमी भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई फुल एकाडेमी भन्न मिल्दैन, होइन। अनि त्यो बेलामा चाहिँ लिमिटेड नम्बरमा धेरै कुराहरू जान्थ्यो भने अहिले चाहिँ अब क्लबहरूबाट यसरी आयो भने चाहिँ म्याक्सिमम् नम्बर प्लेयरहरूको चाहिँ इन्क्रिजमेन्ट देखिन्छ, जुन चाहिँ पछिल्लो समय अन्डर 16, अन्डर 18 अथवा त्योभन्दा अगाडि जुन क्लबहरूलाई बाँडिएको थियो एकाडेमी बनाउनु है भनेर, त्यहाँबाट उत्पादित खेलाडीहरू धेरै हुन्छ। धेरै बिचको हार्ड कम्पिटिसनले गर्दाखेरि चाहिँ अलिक राम्रा प्लेयरहरू अलिक धेरै निक्लिने हो कि भन्ने पनि चान्सेस हुन्छ। तर अब त्यो गर्नु यो अवधारणामा ल्याउनु मात्र चाहिँ सोल्युसन होइन मेरो विचारमा। यसरी ल्याइसकेपछि उत्पादित खेलाडीहरूले कहाँ खेल्छ त, कस्तो किसिमको फेसिलिटीमा खेल्छ त र कति बचाउन सकिन्छ भन्ने चाहिँ आजको च्यालेन्ज हो जस्तो लाग्छ मलाई। यो कुरामा चाहिँ अलिकति फोकस गरेर काम गर्न सकियो भने चाहिँ दुवै अवधारणालाई चाहिँ एकदमै काम गर्छ।
डेफिनेटली I think यो एकदमै गौण विषय हो र हामीले चाहिँ यसमा समयमा ध्यान पुर्याउन सक्यो भने मात्र हामी चाहिँ इन्टरनेसनली कम्पिटेटिभ हुन्छौँ भन्ने चाहिँ सायद त्यो एउटा कन्सेप्ट क्लियर नै छ। वेल, अब एउटा सानो ब्रेकमा जान्छौँ, ब्रेकपछि हामी फेरि फर्किनेछौँ। दर्शकवृन्द, पालो भएको छ ब्रेकको, ब्रेकपछि हामी स्पोर्ट्स क्याफेमा यो इन्ट्रेस्टिङ फुटबल कन्भर्सेसन लिएर आउनेछौँ। Stay tuned.
स्वागत छ स्पोर्ट्स क्याफेमा। हामीसँग आज विशेष फुटबल गेस्ट हुनुहुन्छ, नेपाल फुटबल खेलाडी सङ्घका अध्यक्ष बिक्रम लामा। उहाँलाई हामी पुनः एकपटक कार्यक्रममा स्वागत गर्छौँ। दाइ, स्वागत छ फेरि। एकदमै सिरियस डिस्कसन भइरहेछ हाम्रो, होइन, which is I think which is the necessity of the hour as well, होइन? हामीले चाहिँ कुरा गर्नै पर्छ आजको दिनमा। पछिल्लो समय वुमेन्स फुटबलको चर्चा परिचर्चा एकदमै छ। हामीले अब सोसियल मिडियामा, सामाजिक सञ्जालमा धेरै प्रकारको कमेन्ट र धेरै प्रकारको अभिव्यक्तिहरू पनि सुन्यौँ, देख्यौँ। एउटा पार्टीले भन्छ, भनौँ न, मैले सोचेको जस्तो अथवा मेरो मोडर्ननेस एलिमेन्ट जस्तो भएन, संस्थाले एफएले गर्न सकेन भनिरहेको छ। एकजना प्रो लाइसेन्स कोचले भनिरहनु भएको छ भने एन्फाले भनिरहनु भएको छ कि हामी एकदमै मारमा परेको हामी हौँ, होइन, हामीले चाहिँ गर्न खोजिरहेको थियो तर उहाँले ट्राई गर्नु भएन भन्ने विभिन्न प्रकारको ब्याक एन्ड फोर्थ कन्भर्सेसन्स पनि देखियो। तर सबै कुरामा स्यान्डविच त यहाँ नेपाली वुमेन्स प्लेयर्सहरू भइरहनु भएको छ, खेलाडीहरू परिरहनु भएको छ। एक हिसाबले खेलाडीहरूको मर्म यहाँ कसैले सुनिरहेको र भनिरहेको अवस्था पनि छ जस्तो लाग्दैन। एज अ प्रेसिडेन्ट तपाईँले आज सायद केही कुरा भन्नुहोला, कतिको फरक पर्छ एकजना खेलाडीको जीवनमा यस्तो प्रकारको घटनाक्रमले, कतिको साइकोलोजिकल प्रेसर पर्छ, के बितिरहेको छ होला उहाँहरूको? अब सायद कतिजनाको एक्सपिरियन्स तपाईँले पनि सुन्नु भएको छ होला, what is happening over there?
होइन, यस्तो अब व्यवस्थापकीय र प्राविधिक कुराहरूमा जुन किसिमको कन्फ्लिक्ट भनौँ न, त्यो किसिमको चाहिँ उहाँहरूले टेबलमै बसेर सल्भ गर्नुपर्छ। र यसको बेस्ट अप्सन भनेको चाहिँ मलाई लागेको दुवैजनालाई अगाडि राखेर दुवैको कुरा सुन्दाखेरि नै ठिक होला होइन। र यो कुराले खेलाडीहरूमा चाहिँ कस्तो किसिमको मेन्टालिटी अथवा कस्तो किसिमको असर पर्न सक्छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ खेलाडीहरूको आफ्नो जुन किसिमको 100% मैदानमा दिनुपर्ने कुराहरूलाई दिनुभएको कुराहरूलाई नै उहाँहरूले बढी फोकस गर्नुहुन्छ होला। म हुँदा पनि त्यही थियो। तर अब जुन डिमान्ड, जुन कुराहरू खेलाडीको लागि गरिएका कुराहरू अथवा खेल्नको लागि गरिएका कुराहरू चाहिँ भइदियोस्, हुनुपर्छ भन्ने खेलाडीहरूको आवाज हुन्छ। त्यसैले मलाई चाहिँ लाग्छ अब टुर्नामेन्ट अगाडि यस्तो कुराहरू भयो भने चाहिँ यसले अलिक बढी इम्प्याक्ट पर्छ, अलिकति भए पनि होला, त्यो अवस्था थियो पनि होइन, यसले अलिकति मेन्टालिटी असर चाहिँ गर्छ नै। कुनै पनि टुर्नामेन्ट अगाडि यस्तो कुराहरू हुनु हुँदैन। हाम्रो खेलाडीहरूको मेन कन्सर्न भनेकै खेल्ने हो र खेल्नको लागि आवश्यक पर्ने कुराहरू नै उपलब्ध हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Right, अहिले त एकदमै राम्रो ग्रोथ चार्टमा छु म। आज पनि as a commentator, as a journalist पनि देखिरहेको हुन्छु धेरै कुराहरू। बाहिरको जर्नलिस्टहरूले हामीलाई हेर्ने तरिका, उहाँहरूको पर्सपेक्टिभ हामीप्रति र हामीप्रतिको उहाँहरूको अवधारणा जे छ त्यो एकदमै राम्रो ग्राफमा गइरहेको छ। तर यो प्रकारको इन्सिडेन्टले पक्कै पनि एउटा कालो दाग लगाइरहेको छ नेपाली फुटबलमा, स्पेसली वुमेन्समा पछिल्लो समय देखिएको, होइन। अब यसलाई हामीले भनौँ न भर्टिकको रूपमा एउटा पार्टीले यो भन्छ र अर्को पार्टीले यो भन्छ भनेर भर्टिक दिने अवस्थामा त अझ हामी छैनौँ। But still then again women's फुटबलमा चाहिँ यो प्रकारको इन्सिडेन्ट्सहरूले पक्कै पनि ग्रोथलाई त रोक्छ नै होला नि,
not only women's football, फुटबलले फ्याटर्निटीलाई भनौँ न सम्पूर्णलाई नै असर गर्छ यस्तो कुराहरूले। यस्तो सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
राइट? यो कुरालाई मैले अगाडि ल्याएँ है। जस्तै अब फर इक्जाम्पल आजको दिनमा अब जस्तै कोच प्याट्रिक जस्तै रिजाइन पनि गर्नुभयो, Patrick de Wilde as a Belgian coach उहाँ नेपाल आउनुभएको एनएसएलको लागि हुनुहुन्थ्यो। एनएसएलको काठमाडौँ रेजर्स नामक टिमबाट उहाँ एज अ टेक्निकल डिरेक्टर हुनुहुन्थ्यो, होइन, एज अ उहाँ बस्नुभयो, कोच हेड कोच हुनुहुन्थ्यो, एक्ज्याक्टली हेड कोच हुनुहुन्थ्यो। सो उहाँले राख्नुभएको कुरा नेपाली वुमेन्स टिमसँग 18 दिनको उहाँको एक्सपिरियन्समा उहाँले राख्नुभएको मेन कुरा चाहिँ मेन चाहिँ उहाँलाई टेक्नोलोजिकल एडभान्समेन्ट्सहरू, इक्विपमेन्ट्सहरू उहाँलाई चाहियो, प्रपर फेसिलिटेसन अफ डायट र तपाईँको चाहिँ भनौँ न चाहिँ मोडर्न एलिमेन्ट्सहरू चाहिने, एकोमोडेसनदेखि एकोमोडेसन एउटा ठुलो एस्पेक्ट पनि थियो, किनकि लिभिङ इन्भाइरोमेन्टले गर्दै गर्दाखेरि एकजना खेलाडीको पर्फर्मेन्समा कतिको फरक पर्छ भन्ने कुरालाई उहाँले ल्याउनु भएको थियो। यो कन्भर्सेसन फेरि आज मात्र आएको होइन, टाइम एन्ड अगेन नेपाली फुटबलको विभिन्न कालखण्डमा आइरहेको पनि छ, होइन? सो यो आजको यो कन्भर्सेसनलाई, यो डिस्कसनलाई, यो क्लेमलाई तपाईँले कसरी लिनुहुन्छ र उहाँको भनाइलाई चाहिँ तपाईँले कसरी तपाईँले बुझ्नु भएको छ?
त्यो त यही कुराहरू बारम्बार मैले पनि भनिरहेको छु होइन। मैले खेल्दाखेरि पनि त्यो भोगेको हो र हाम्रो पुरुष राष्ट्रिय टिममा पनि त्यो समस्या आइपरेको थियो। अब मेरो पनि उल्टो प्रश्न चाहिँ के रहन्छ भने बारम्बार हामी खेलाडीहरूले सेवा सुविधाको लागि आवाज उठाउँदै गर्दाखेरि कहिले खेलाडी गलत होइन, अब अहिले आएर फेरि कोच गलत, अब कहिले त त्यस्तो हो भने त समग्र रूपमा भन्दाखेरि हाम्रो डिमान्डै गलत हो कि, हाम्रो मागै पो गलत हो कि, हामीलाई राम्रो खाना दियो, बस्न दियो र राम्रो तरिकाले चाहिँ खेल्ने वातावरण बनाइदियो भनेको डिमान्डै गलत हो कि त्यो होइन। बरु तपाईँले भन्नुभएको जस्तो राख्ने तरिका फरक हुनसक्छ, सबैलाई अनुकूल हुने हिसाबले नगर्न सकिन्छ, त्यसको लागि त समन्वय गर्नलाई टेबल टक नै होला सायद होइन, त्योबाट चाहिँ सल्युसन निकाल्न सकिन्छ जस्तो लाग्छ। यस्ता धेरै कुराहरूमा चाहिँ हामी चुकेका छौँ जस्तो लाग्छ मलाई। र सामान्य रूपमा एउटा खेलाडीहरूले खेल्नको लागि आधारभूत आवश्यकताहरू यो यो हो, यो हुनुपर्छ भनेर माग गर्नु गलत हो जस्तो मलाई चाहिँ लाग्दैन र यो कहिले लाग्ने पनि छैन होइन। अब हाल प्रशिक्षकले पनि त्यस्ता कुराहरूमा जोड्नु भएको छ र त्यो बाहेक आन्तरिक कुरा के थियो कस्तो थियो भन्ने कुरा हाम्रो प्रत्यक्ष उपस्थिति अथवा हामीसँग भएका कुरा भएको भए हामीले भन्न मिल्थ्यो, त्यो बाहेकका कुराहरू हामीले भन्न मिलेन, हामीलाई किन थाहा छैन। र के उहाँहरूसँगै बसेर कोच, एन्फा पदाधिकारी लगायत खेलाडीहरू बसेरै कुरा गर्नु पऱ्यो, यो देखाउनु पऱ्यो होइन, यस्तो भएको थियो यो हो भनेर। होइन भने उहाँले राखेका मागहरू चाहिँ जायज हो मेरो विचारमा र त्यो माग पुरा हुनुपर्छ र त्यस्ता कुराहरूबाट नै एउटा राम्रो टिम बनाउन सकिन्छ र रिजल्ट ल्याउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
विक्रम दाई, अघिल्लो कुरा हामीले गर्दै गर्दाखेरि चाहिँ मोडर्न फुटबल एकदमै टेक्नोलोजिकल भइसकेको छ होइन। आजको दिनमा हामी चाहिँ भिडियो एनालिस्ट, आजको दिनमा GPS tracking, तपाईँको न्युट्रिसन रेकर्ड्स र अब एकोमोडेसन र सेनिटेसन भनेको त एकदम प्लेयरलाई मात्र होइन, त्यो कुनै पनि ह्युमन बिङलाई चाहिने पूर्वाधार हो, त्यो त हुनैपर्ने चिज हो, त्यसमा कुनै कम्प्रोमाइज नै हुँदैन होइन। तर मैले अघि भन्दै गरेको कुराहरू चाहिँ यो चाहिँ स्पोर्ट्स साइन्सको अवधारामा जाँदै गर्दाखेरि आजको दिनमा न्युट्रिसन एलिमेन्ट एस्पेक्ट चाहिँ नापेर हामीले स्ट्राटेजी बनाउँदै गर्दा होइन, जस्तै अब अहिले मैले मोस्ट रिसेन्ट इक्जाम्पल दिने हो भने यर्गन क्लबले आफ्नो स्टाफ रिक्रुट गर्दाखेरि उसको न्युट्रिसनिस्ट र टिम डक्टरलाई पनि आफैले रिक्रुट गर्न खोज्छ अरे, अथवा कुनै पनि एकजना राम्रो मोडर्न कोचले त्यसरी नै गर्छ अरे भनेर एउटा चाहिँ हामीले सुन्दै आएको छौँ। भन्न खोजेको एकजना कोचको फिलोसफी चाहिँ न्युट्रिसनिस्टदेखि नै स्टार्ट हुन्छ, उसले के न्युट्रिसन खुवाउँछ र कुन प्रकारको स्ट्यामिना उसले उत्पन्न गराउँछ, त्यही स्ट्यामिनालाई चाहिँ उसले ग्राउन्डमा उतार्न खोज्छ। त्यो प्रकारको चेन छ हाम्रो मोडर्न फुटबलको भनौँ न एउटा एकाडेमिक्समा र त्यो एउटा फिलोसफीमा भने हामीले चाहिँ त्यो चिजहरू ल्याउँदै नगर्दै गर्दाखेरि त हामी त पक्कै पनि पछाडि पर्ने भयौँ यो अवधारणामा। इनफ्याक्ट अब इन्डियाले पनि पछिल्लो समय मेन्स फुटबलमा अब they playing with training म्याचेसमा GPS लगाएर खेलिरहेको पनि अवस्था छ। हामीले पनि त्यो कम्पिटिसनमा र हामीले चाहिँ अब इन्डियालाई हराउँछौँ साफ च्याम्पियनसिपमा, चाहे मेन्समा चाहे वुमेन्समा चाहिन्छ भनेपछि त हामीले पनि त्यो प्रकारको कम्पिटेटिभनेस त ल्याउनु पर्ने होला नि त। सो यसले कति फरक पारिरहेको छ, हामी त्यो एडभान्समेन्ट नभइरहेको अवस्थाले गर्दा हामी कति पछाडि परिरहेछौँ?
फुटबलमा मात्र नभइकन हरेक स्पोर्ट्समा प्रविधिले ठुलो असर गर्दछ। यो विश्व फुटबल, विश्व स्पोर्ट्समा भनौँ, वर्ल्ड स्पोर्ट्समा देखि पनि रहेको छौँ हामीले। अब यसैको लागि सबै कुरा बुझ्नको लागि चाहिँ हामीलाई एउटा के को खाँचो पर्छ भन्दाखेरि हाम्रो अन्ततोगत हाम्रो चाहिँ डेस्टिनेसन के हो त, हाम्रो चाहिँ के लक्ष्य के हो त भन्ने कुरा पहिला हामीले बनाउनु पऱ्यो होइन। त्यसको लागि अब प्राविधिक रूपमा हामीले सम्पूर्ण सेवा सुविधा विश्व बजारमा आइरहेको कुराहरू हामीले प्रयोग गर्न नसकौँला, तर आधारभूतभन्दा आधारभूत कुरालाई हामीले कसरी प्रयोग गरेर चाहिँ रिजल्ट ल्याउन सक्छौँ भन्ने कुराको एउटा प्लानिङ हुनु पऱ्यो। त्यो किसिमले चाहिँ दक्ष जनशक्तिलाई चाहिँ अलिकति खर्च गर्नु पऱ्यो होइन। त्यसरी गर्दाखेरि पनि यसले चाहिँ हामीले अरूले जस्तो धेरै खर्च नगरिकन पनि काम चाहिँ गर्न सक्छौँ, तर त्यो गर्नको लागि प्लानिङ चाहिँ चाहिन्छ, कसरी गर्ने भनेर। जस्तै GPS हामीले पनि चलाएका हौँ, हामीले पनि GPS चलायौँ, 18मा 19मा चलायौँ होइन, 18देखि 19 पनि चलायौँ हामीले। चलाउँदाखेरि अब त्यो डेटाहरू चाहिँ हाम्रो के को लागि त भन्ने त जान्नु पऱ्यो नि त। त्यो डेटाको लागि पनि हामीले छुट्टै किसिमको एउटा खर्च गरेर वातावरण बनाउनु पऱ्यो। जस्तै अब तपाईँले अघि इपिएलको सोच्नुभयो, इपिएलले कम्पिटिसन गर्ने त्यत्रो ठुलो स्टेज हो, त्यो स्टेजमा गएर हामीले अहिले कल्पना गर्न सक्दैनौँ होला। त्यही ठुलो स्टेजको लागि उनीहरूले ठुलै प्रविधि प्रयोग गर्ला, तर हामीले हाम्रो स्टेजको लागि त हाम्रो प्रविधि त प्रयोग गर्न सक्नु पऱ्यो नि त। त्यो भनेको न्युट्रिसन त बेसिक कुरा हो होइन। तपाईँ मेन्टली राम्रो बनाउनको लागि, तपाईँलाई मेन्टल हेल्थको लागि दिन सक्नुपर्ने सेवा सुविधाहरू, फिजिकल हेल्थको लागि दिन सक्ने सेवा सुविधाहरू त दिन सकियो। अनि त्यस्ता बेसिक कुराहरूमा नै हामीले फोकस गऱ्यो भने त्यसपछि 4 वर्षपछि हामी योभन्दा माथि जान्छौँ, अब यसको लागि चाहिँ गर्नुपर्छ भनेर त्यो किसिमको वातावरण बनाउने एउटा आधारहरू खडा गर्ने काम चाहिँ अहिलेदेखि नै गऱ्यो भने चाहिँ हामी आजको भोलि रिजल्ट आशा नगरौँ, तर सीमित समय 2 लाग्ला, 4 लाग्ला, 6 लाग्ला, 8 लाग्ला, कति वर्ष लाग्छ, त्यो समयसम्म चाहिँ हामीले राम्रो रिजल्ट पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
I think त्यो चाहिँ एउटा ग्रोइङ टर्म नै हो।
अनि फेरि हाम्रो चाहिँ यो आधुनिकीकरण वैज्ञानिकरण त्यसै पनि भनिँदैन स्पोर्ट्समा होइन। त्यो चाहिँ हामीले के हो त भनेर जान्ने प्रयास चाहिँ गर्नुपर्छ र त्यसमा इन्भल्भमेन्ट ल्याउनको लागि कमसेकम हाम्रो ल्याकत नपुग्ला सबै कुरा ल्याउनलाई होइन, हाम्रो विभिन्न कारणले, आर्थिक अवस्थाले, विभिन्न कुराले नपुग्ला, तर त्यसको लागि सुरु गर्न चाहिँ सक्छौँ नि त हामीले। आज सुरु गरिदियो भने कोही न कोहीले अर्कोले आएर चाहिँ त्योभन्दा राम्रो गर्न सक्छ नि होइन। त्यो वातावरण चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
राइट। वुमेन्स फुटबलको कुरा गर्दै गर्दाखेरि अब पुरुष फुटबलको पनि एकदमै आवश्यक नै परिसकेको छ, किनकि अब नम्बर अफ गेम्स एकदमै कम देखियो होइन। अब लिग त हामीले अब it's been like 2 years, अब अलमोस्ट 2 इयर्सभन्दा बेसी भइसक्यो, इनफ्याक्ट 2.5 वर्ष भयो होइन। सो त्यो एउटा लेभलमा पुगिसकेका छौँ हामीले। अब हामीले नेपाली फुटबलको पुरुष टिममा को खेल्छ को खेलिरहेछ भनेर भन्न नसक्ने अवस्था पनि भइसकेको छ, टु बी भेरी अनेस्ट होइन, यो एकदम हार्ड फ्याक्ट हो। सो यो बाटोमा चाहिँ अब हामीलाई चेन्जेस चाहिने भनेको नम्बर अफ गेम्स नै हो जस्तो लाग्छ होइन। अब I think के भइरहेछ यो पाटोमा हामीले चाहिँ अब पछिल्लो समय तपाईँको पनि धेरै प्रकारको आवाज उठिरहेछ, लिग त हुनै पर्ने छ होइन, तर एउटा सस्टेनेबल फुटबल मोडल चाहिँ कसरी बन्छ?
यसलाई चाहिँ घरेलु फुटबलको जुन संरचना छ त्यसलाई नै परिवर्तन गर्नुपर्छ अथवा परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने हामी 12 महिना, वर्षमा 12 महिनाको लागि तयारी गर्दै गर्दाखेरि हार्डली 3 देखि 4 महिना खेल्छौँ होला पुरुष फुटबलले, महिलाले त त्यति पनि खेल्दैन होला होइन। त्यो खेल्छौँ। त्यो स्ट्रक्चरबाट हामीले चेन्ज गरेर कमसेकम 9 देखि 10 महिना खेल्ने वातावरण बनाउन थाल्यो भने चाहिँ हामीले साउथ एसिया लेभलसम्म कम्पिटेटिभ जुन एउटा क्षेत्र छ त्यहाँ हामीले कम्पिटिसन गर्न लायक खेलाडीहरू उत्पादन गर्न सक्छौँ। किनभने जति खेलाडीले खेल्न पाउँछ, लिमिटेड र हेल्दी तरिकाले खेल्न पाउँछ, ती खेलाडीहरूले आफूलाई परिमार्जन, आफूलाई आफ्नो पर्फर्मेन्सलाई चाहिँ इन्हान्स पनि गर्न सक्छ भने कन्फिडेन्ट लेभललाई पनि छुट्टै किसिमले अगाडि लान सक्छ नि त। र त्यसको लागि आवश्यक पर्ने आर्थिक पाटाहरू होला, त्यो आर्थिक पाटाहरूमा पनि अलिकति बलियो हुन पाइयो होइन। यस्तो यस्तो कुराहरूमा चाहिँ ध्यान दिन सकियो भने, डोमेस्टिक फुटबलको स्ट्रक्चरमा ध्यान दिन सकियो भने चाहिँ हामीले राम्रो रिजल्टहरूको आशा गर्न सक्छौँ। र त्यो डोमेस्टिक फुटबल पछि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि पनि त्यही किसिमको प्लेटफर्ममा चाहिँ हामीले कम्पिटिसन गर्न पाउनुपर्छ। जस्तै हामी साफ खेल्न जाँदैछ भने त्यो लेभलको अथवा त्योभन्दा माथिल्लो लेभलहरूसँग हामीले फ्रेन्डलिज लगायत विभिन्न कुराहरूमा पार्टिसिपेट गर्ने होइन, त्यो धेरै कुरा छ, त्यो प्राविधिक कुराहरू धेरै नै छ। र अब हामीले यो लेभलमा गएर यो ठाउँ यो समयमा गएर हामी रिजल्ट ल्याउँछौँ भने अहिलेदेखि हामीले खर्च गर्नुपर्ने ठाउँ अघि पनि भने मैले के के हो त भनेर काम गर्न सक्यौँ, जस्तै specially education, infrastructure, domestic football होइन, यस्तै युथ लेभल, यस्तोमा हामीले खर्च गर्न सक्यौँ भने चाहिँ डोमेस्टिक फुटबल पनि राम्रो हुन्छ। घरेलु फुटबलमा लामो समयसम्म सस्टेनेबल तरिकाले खेलाडीहरूले खेल्ने रमाउने समय पनि पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
केही समय अगाडिको एजिएम भएको थियो धुलीखेलमा एन्फाको, र त्यहाँ म पनि पुगेँ र एउटा लिस्ट दिएको थियो त्यहाँ चाहिँ, जुन चाहिँ मेन्स फुटबल, वुमेन्स फुटबल र युथ फुटबलको विभिन्न टुर्नामेन्ट्सहरू हामीले देख्यौँ। अहिलेको यो क्यालेन्डरमा चाहिँ अब बी डिभिजन सकियो होइन, अब तपाईँको चाहिँ अब अपग्रेडेड टिम्सहरू जानु भइसक्यो, ए डिभिजन हुन्छ नै भन्ने एउटा ठम्याइ छ एफएको मोरलेस। त्यसपछि अब एनएसएल पनि चाहिँ तपाईँको एउटा इम्पोर्टेन्ट एस्पेक्ट नै देखिएको छ पछिल्लो समय होइन, र मोफसल पनि। तर समस्या के देखिरहेको छ भने विक्रम दाई, त्यो सबै टुर्नामेन्ट्सहरू चाहिँ एकअर्कासँग सिङ्क नभइरहेको र इन्टरनेसनल फुटबलको क्यालेन्डर पनि हाम्रो फुटबल डोमेस्टिक फुटबलको क्यालेन्डरसँग सिङ्क नभइरहेको धेरै अवस्थाहरू देखिरहेको छ। तपाईँको 27th, I as much as I remember 27th of some one month तपाईँको चाहिँ एनएसएल स्टार्ट हुन लागेको थियो भने 24thमा इन्टरनेसनल तपाईँको चाहिँ फ्रेन्डली रहेको थियो। सो हामीले नजानेको हो कि हामी धेरै टुर्नामेन्ट गराउन खोजिराख्दै गर्दाखेरि चाहिँ सिङ्क नमिलेको हो कि, र यसले गर्दाखेरि यो अनसिङ्क्रोनाइज क्यालेन्डर्सहरूले गर्दै गर्दाखेरि चाहिँ एकजना फुटबलको हेल्थ, साइकोलोजी र पर्फर्मेन्समा चाहिँ कतिको फरक पारिरहेछ?
अघि पनि मैले तपाईँलाई सुरुमै पनि भने, स्वच्छ वातावरण भनेको कारण चाहिँ यो हो, कुनै पनि खेलाडीले हेल्दी रूपमा खेल्न पाउनुपर्छ। जस्तै अब तपाईँ अहिलेको अवस्थामा हेर्नुभयो भने चाहिँ हामी मोफसलको कुरा मात्रै जोडेँ तपाईँलाई, कति अनहेल्दी स्केड्युल छ नि होइन। हामी आइतबार एक ठाउँमा खेल्छौँ, सोमबार अर्कोमा खेलेर फेरि मङ्गलबार अर्कोमा पुगेकोहरू पनि देख्नु भएको छ नि त तपाईँले। यसले चाहिँ प्रत्यक्ष रूपमा खेलाडीको हेल्थलाई इन्जुरिज हुने चान्सेस भनौँ न, त्यसलाई चाहिँ एकदम हाइली डेटामा देखाउन थालिसकेको छ होइन। यो कुराहरूमा चाहिँ हामीले अलिकति बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा तपाईँले भर्खरै भन्नुभएको क्यालेन्डर अनुसारको कुराहरू हेर्ने हो भने चाहिँ त्यो अस्वस्थ छ। त्यसले चाहिँ खेलाडीहरूलाई पर्फर्मेन्स इन्हान्स हुन होइन कि अझ डिक्रिज हुनमा चाहिँ हेल्प हुन्छ जस्तो लाग्छ। किनभने शरीरले धान्यभन्दा बढी पनि अस्वस्थ रूपमा चाहिँ खेल्नु हुँदैन, त्यसले पनि अलिकति असर गर्छ। र अर्को कुरा त्यो क्यालेन्डरमा भएका कुराहरू आजसम्म आइपुग्दाखेरि कतिवटा भयो र कतिवटा हुन बाँकी छ भन्ने कुराले पनि हामीले एकचोटि त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर कुनै पनि योजना बनाउँदाखेरि चाहिँ त्यो योजना कतिको स्वच्छ छ कि छैन, त्यो योजना कतिको इम्प्याक्टफुल छ, खेलाडीहरूको लागि बेनिफिसियल हो कि होइन, र लास्टमा हामीले जुन डेस्टिनेसन खोजेका छौँ त्यो डेस्टिनेसनमा पुग्नको लागि यसले सहयोग गर्छ कि गर्दैन भनेर राम्रो एउटा रिसर्च गरेर, राम्रो एउटा भनौँ न त्यहाँ त्यसले हुन सक्ने प्रोज एन्ड कन्सहरूका कुराहरूलाई राखेर चाहिँ परिमार्जित ढङ्गले चाहिँ राम्रो बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
राइट। इन्टरनेसनल अब पार्टिसिपेसनकै कुरा गर्ने हो भने अब more concentration towards the men's team. सेप्टेम्बरमा नेपाल र बङ्गलादेशको फ्रेन्डली चाहिँ तय भयो with out of all the circumstances होइन, धेरै गन्जागोल भइसकेपछि ल अब चाहिँ दुईवटा गेम हुने भयो भनेर तय भएको छ। एक त नम्बर अफ गेम्स सायद पुगेको छ जस्तो लाग्दैन नेपाली मेन्स टिमलाई, जुन प्रकारको नम्बर अफ गेम्स एकजना खेलाडीले खेल्नुपर्ने हो, त्यो चाहिँ अब इन्टरनेसनली चाहिँ त्यो भइरहेको छ जस्तो लागिरहेको छैन। र त्यसमाथि पनि जुन टाइममा भइरहेको छ त्यसले चाहिँ तपाईँको अब एक टाइमले एक प्रकारले तपाईँको उसको भनौँ न कन्फिडेन्समा पनि धेरै प्रकारको फरक पारिरहेको छ। र अर्को कुरा, हामीले यो गेम खेलेको सायद 1.5 वर्षपछि होला नेपालमा पहिलो गेम खेल्दैछौँ दशरथ स्टेडियममा आफ्नो होम ग्राउन्डको अगाडि। सो के छ सिनारियो भनौँ न, एक हिसाबले अहिले अब हाम्रो एउटा गेटवे पनि हो यो गेम चाहिँ। अब हामीले यदि यो गेममा एक हिसाबको सक्सेस भनौँ न, लेट्स चाहिँ एउटा टेक्निकल हिसाबले हामीले चाहिँ एउटा स्पष्टीकरण हामीले एएफसीले दिन सक्यो भने I think there is a gateway towards आउँदै गरेको गेम जुन चाहिँ एएफसी क्वालिफायर्स रहेको छ, त्यो खेलको लागि पनि एउटा गेटवे त खुल्छ। बट स्टिल घरेलु दर्शकको अगाडि खेलाडी खेल्न नपाउँदै गर्दाखेरि र यो प्रकारको ल्याक अफ गेम टाइमले गर्दा I think FIFA ऱ्याङ्किङ्समा पनि त्यसको इफेक्ट चाहिँ देखिन थालिसकेको छ मेन्समा जस्तो लाग्छ।
हो, अनि त्यो त अब तपाईँको जति जति म्याचेस खेल्यो र रिजल्ट आयो त्यति नै ऱ्याङ्किङमा तलमाथि हुने हो होइन। त्यसमा त अब समस्या भएन। अब राष्ट्रिय टिमको लागि मात्रै हो भने चाहिँ यस्ता फ्रेन्डलिजहरू, बिग टुर्नामेन्ट्सको अगाडिको फ्रेन्डलिजहरूले धेरै नै फाइदा गर्छ। तर मेरो कन्सर्नको विषय चाहिँ ती राष्ट्रिय खेलाडीहरूले पनि खेल्ने, आफूलाई राम्रो बनाउने भने घरेलु फुटबलबाट नै होला। अब घरेलु फुटबल नचलेको अवस्थामा, नभइरहेको अवस्थामा चाहिँ यी खेलाडीहरूले राष्ट्रिय टिमबाट मात्रै खेलेर पर्फर्मेन्स इन्हान्स चाहिँ हुँदैन। त्यसको लागि चाहिँ घरेलु फुटबल नै सुचारू हुनुपर्छ भन्ने मेरो मान्यता हो। र त्यसमा खेलाडीहरूले जति धेरै खेल्न पायो, घरेलु फुटबल राम्रो भइदिएपछि नयाँ खेलाडीले त्यहाँ प्लेटफर्म पाउँछ र भइरहेका खेलाडीले अझ आफूलाई निखार्ने मौका पाउँछ होइन। र नेपालमा जुन घरेलु फुटबल कम्पिटेटिभ म्याचेसहरू खेल्छौँ हामीले, त्योभन्दा राम्रो म्याचेसहरू खेल्नको लागि चाहिँ भोलि उसले आफूलाई चाहिँ राष्ट्रिय टिममा पुऱ्याउँछ। राष्ट्रिय टिमले चाहिँ त्यो किसिमको रिजल्ट ल्याउनको लागि त्यो किसिमका फ्रेन्डलिजहरू अर्गनाइज गर्ला, आज बङ्गलादेश भोलि अब बिग बिग टिमहरूसँग पनि गर्ला होइन। त्यो गरिसकेपछि चाहिँ टुर्नामेन्ट्स, राष्ट्रिय टिमको टुर्नामेन्ट्सहरूमा चाहिँ फाइदा पुग्ने हो। तर अब तपाईँले अघि भन्नुभयो जस्तो खेलाडीको नम्बर अफ म्याचेस कुराहरू गर्नुभयो, त्यो चाहिँ राष्ट्रिय टिममा भन्दा पनि घरेलु फुटबलमै धेरै हुनुपर्छ जस्तो लाग्छ मलाई। घरेलु फुटबल राम्रो खेल्ने, निरन्तर खेल्ने, अनि त्यसपछि राष्ट्रिय टिममा गएर राष्ट्रिय टिमबाट पनि त्यो किसिमको स्केड्युल मिलाएर म्याक्सिमम् नम्बर अफ इन्टरनेसनल म्याचेसहरू खेल्न पायो भने त यसले केही न केही रूपमा चाहिँ राम्रो इम्प्याक्ट पार्छ, रिजल्ट दिन्छ।
राइट, अब अहिले मोस्ट रिसेन्टली तपाईँको भनौँ 2079मा भएको लिगमा I think one of the most biggest number of games देखियो जस्तो लाग्छ मेन्समा पनि होइन, तिनवटा भेन्यूमा भएको थियो। I think त्यो एउटा चाहिँ पोजिटिभ एस्पेक्ट पनि हो। तर के त्यसले नेपाली फुटबलको ग्रोथलाई अझै पनि आजको दिनमा धान्न सकेको छ त, अथवा जति चाहिने ग्रोथ हो त्यति गराउन सकेको छ त भन्ने क्वेसन अझै पनि कायम नै छ। 3 महिनाको लिगले हामीले चाहिँ इन्टरनेसनल कम्पिटिसनमा जाँदै गर्दाखेरि एउटा भनौँ न फुल्ली केपेबल खेलाडी निकाल्न सकिरहेको छौँ कि छैनौँ, र त्यो खेलाडीलाई चाहिँ हामीले इकोनोमिकली उसलाई सस्टेन गराएर राख्न सकेको छ कि छैन भन्ने प्रश्न पनि बाँकी नै छ जस्तो लाग्छ।
धेरै नै बाँकी छ। 3 महिनाको लिग खेल्दै गर्दाखेरि कति महिनाको कन्ट्र्याक्ट पायो उसले, 12 महिनामा कति महिना चाहिँ क्लबबाट पेमेन्ट पायो, अथवा राष्ट्रिय टिमले त्यो किसिमको वातावरण बनायो होइन। त्यो खेल्दै गर्दा बिचमा राष्ट्रिय टिमको पनि त गेम थियो नि, त्यो एउटा भयो भने अर्को कुरा एउटा टिमले 26 म्याच खेल्दाखेरि, एउटा टिममा भएको प्लेयरले 26 म्याच खेल्दाखेरि चाहिँ 3 महिनाको ड्युरेसनमा 26 म्याचलाई डिभाइड गरेर हप्तामा अथवा महिनामा कतिवटा म्याच खेल्यो भन्ने कुरालाई पनि उसको स्वास्थ्यलाई असर गर्ला नि त होइन। त्यो किसिमले पनि मलाई जहाँसम्म लाग्छ, म आफूले पनि खेलेको भएर हेल्दी चाहिँ थिएन होइन।
तपाईँको लास्ट भनौँ डोमेस्टिक टुर्नामेन्ट,
डोमेस्टिक टुर्नामेन्ट थियो र त्यो हेल्दी थिएन, किनभने अधिकांश प्लेयरहरू इन्जर्ड हुन थाले। मेरो टिममा त झन् भएको यङ प्लेयरहरू पनि ह्यामस्ट्रिङ लगायतका एङ्कलको प्रब्लमहरूदेखि लिएर होइन निकै प्रब्लमहरूमा पनि आइसकेको थियो। त्यो पनि पूर्ण रूपमा चाहिँ हेल्दी होइन। र त्यही भएर मैले अघि पनि तपाईँलाई भने, हामीले डोमेस्टिक फुटबल चाहिँ स्वच्छ रूपमा खेल्ने खालको वातावरण बनाउनुपर्छ। एउटा खेलाडीले हप्तामा हो, हामी नेपालमा त्यो किसिमको स्ट्रक्चर नहोला, त्यो किसिमको फेसिलिटी नहोला, तर कोसिस त गर्न सक्छौँ नि त हामीले। त्यो किसिमको इन्भाइरोमेन्टमा चाहिँ यो डोमेस्टिक फुटबललाई ढाल्नुपर्छ। अनि मात्र यसले चाहिँ अलिकति अब जस्तै 3 महिना लिग खेलेर 2 महिना मोफत खेलेर महिनामा 5 महिना खेलेर हामी चाहिँ फेरि अस्ट्रेलिया जस्तो जापान जस्तो देशसँग कम्पिटिसन गरेर जित्छौँ भन्नु त मूर्खता नै होला नि त होइन। त्यही भएर चाहिँ कमसेकम एउटा खेलाडीले 9 देखि 10 महिना नेपालमा खेल्ने वातावरण चाहिँ बनाउनुपर्छ। त्यो स्ट्रक्चरमा चाहिँ नेपाली डोमेस्टिक फुटबललाई ढाल्नुपर्छ भन्ने मेरो सोचाइ त्यही कारणले पनि हो।
राइट, भनौँ न धेरैवटा एक्युजेसन्स, धेरैवटा क्लेम्सहरू चाहिँ नेपाली फुटबल क्लब्सहरू विरुद्ध पनि आउने गर्छ चाहिँ अब टाइमली पेमेन्ट नभएको, अथवा चाहिँ एउटा कन्ट्र्याक्चुअल अमाउन्ट गरेको र अर्को अमाउन्ट दिएको, कन्ट्र्याक्ट नै नगरेको धेरै इक्जाम्पल्सहरू पनि देखिरहेको हामी सुनिरहेको अवस्था छ। अब लास्ट लिगसम्म पनि तपाईँ एकजना प्लेयर हुनुहुन्थ्यो, तर आजको दिनमा तपाईँ एउटा चाहिँ नेतृत्वको भूमिकामा हुनुहुन्छ, तपाईँको काम नै मिडिएसन रहेको छ र यो कुरालाई चाहिँ कसरी सल्भ गर्ने तपाईँको एउटा दृष्टिकोण रहेको छ? किनभने भन्दाखेरि अब क्लबले जस्टिफिकेसन दिँदै गर्दाखेरि बिजनेस हाउसेसहरूको सपोर्ट चाहिँ भएन भन्ने कुराहरू पनि आउँछ, खेलाडीहरूको क्वेसन चाहिँ क्लब्सहरूतिर जान्छ, क्लब्सहरूको क्वेसन फेरि खेलाडीको प्रोफेसनलिजमतिर जान्छ। यो एकदमै यो भिसियस सर्कल र भिसियस साइकलमा जाँदा जाँदै यो प्रोफेसनल फुटबलको एस्पेक्टलाई र त्यसको इमेजलाई अलिकति चाहिँ प्रभाव परिरहेको अवस्था छ। सो यो अब आउँदो अहिलेको सिनारीमा तपाईँले कसरी हेरिराख्नु भएको छ, यसको सल्युसन एलिमेन्ट्सहरू चाहिँ के हुनसक्छ, कसरी लान सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा पहिलो कुरा त हामी खेलाडीहरूले अघि पनि भने मैले शिक्षामा अलिकति जोड दिनुपर्छ। फुटबल शिक्षाहरू, त्यसका नीतिहरू हुन्छन्, त्यसका कोड अफ कन्डक्टहरू हुन्छन्, त्यसलाई फलो गर्ने कसरी के गर्न सकिन्छ, हामीले भनेको जस्तो भएन भने के गर्नुपर्छ भन्ने कुराहरूमा अलिकति शिक्षित रूपमा नै हामीले शैक्षिक रूपमा नै यो कुराहरूलाई चाहिँ मेसेज दिन सक्नुपर्छ जस्तो लाग्छ। हाम्रो कोसिस पनि त्यही हो। अब अहिले भइरहेका खेलाडीहरूलाई चाहिँ त्यही टप लेभलका खेलाडीहरूलाई चाहिँ हामीले कोसिस मात्रै गर्न सक्छौँ, अहिले उहाँहरूलाई बुझाउन अलिकति कोसिस गर्न सक्छौँ। तर अब मेरो कन्सर्नको विषय चाहिँ के थियो भने छ पनि भने हामीले युथ लेभलहरूमा यो काम गर्नुपर्छ। भर्खर खेल्दै गरेका 12, 14, 18, 20 वर्षका होइन प्लेयरहरूलाई चाहिँ हामीले एउटा चाहिँ शिक्षित शैक्षिक कार्यक्रममा चाहिँ खर्च गरेर कमसेकम उहाँहरूलाई तपाईँहरूले भोलि खेल्दै गर्दाखेरि यो हुनसक्छ, तपाईँहरूको कोड अफ कन्डक्टहरू यस्तो हुनसक्छ, क्लब र खेलाडीहरू बिचको समस्या यो हुनसक्छ भनेर त्यो एग्रिमेन्ट प्रोसिडरदेखि लिएर एग्रिमेन्ट पेपरका कुराहरूमा चाहिँ हामीले अलिकति शिक्षित बनाउन सक्नुपर्छ जस्तो लाग्छ, जुन चाहिँ इन्टरनेसनली छ पनि होइन। र यसमा प्रमुख भूमिका चाहिँ एफएले नै गर्छ। एफएले क्लब र प्लेयरहरू बिच एउटा कोड अफ कन्डक्ट बनाउने हो कि अथवा हाम्रो चाहिँ के किसिमको कार्यविधि हुनसक्छ भनेर बनाउने हो कि त्यो पनि गर्न सकिन्छ। र मलाई लाग्छ हामीमा आए यस्ता 4-5 वटा केसहरू आएको पनि थियो र हामी त्यसलाई वार्ताबाट नै सल्भ पनि गऱ्यौँ सम्पूर्ण। र मलाई चाहिँ के लाग्छ भने अहिले मैले बुझेको कुरा यो कन्फर्म पनि गरेको छु मैले, अधिकांश क्लबहरूले चाहिँ खेलाडीहरूलाई त्यो किसिमको पेमेन्टका कुराहरूबाट टाढा राख्ने काम गरेका छैनन्। उहाँहरूले चाहिँ ढिलो चाँडो भएको छ कतिको, त्यो कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ सहज रूपमै स्वीकारेर सहयोग गर्नुभएको हामी आफैले पनि फेस गरेका छौँ। तर अब त्यो गर्दै गर्दाखेरि पनि कतिपय कुराहरू भनेको जस्तो नभएको, भनेको जस्तो स्ट्रक्चरमा नआएको कारणले गर्दाखेरि चाहिँ एफएले नै यसलाई इनिसिएसन लिएर एउटा खेलाडी क्लब अथवा भनौँ न त्यो प्लेयर कन्ट्र्याक्टको प्रोसिडरहरू चाहिँ एउटा राम्रो कोड अफ कन्डक्टमा ढालेर अथवा त्यो अवधारणामा ढालेर काम गरिदिनुपर्छ जस्तो लाग्छ।
राइट, I think त्यो एउटा रिटर्न नै एउटा डायलेक्ट आवश्यकता भइसक्यो जस्तो।
हामी यसो हामी प्लेयरहरू पनि त कतिपय अवस्थामा चाहिँ पर्फेक्ट छैनौँ क्या। हामी खेलाडीहरूले पनि अब जानेर नजानेर गल्ती गरेका हुन्छौँ, त्यो कुराहरू हामीलाई ज्ञान नभएर पनि हुनसक्छ नि त। तर कसैले चाहिँ रिटर्न रूपमै हाम्रो एफए हामीले मान्नुपर्ने त एफए हो नि त होइन, भोलि क्लबले पनि गएर एफएलाई नै मान्नुपर्ने हो। एफएले नै अब खेलाडीहरूलाई चाहिँ यो तरिकाले गरौँ है, यो एउटा बनाउँ है भनेर राम्रो उहाँहरूको एउटा चाहिँ गोष्ठी नै गरेर निकाल्यो भने भोलि त्यसलाई त हामी खेलाडीले पनि त फलो गर्नु पऱ्यो। जस्तै हाम्रो डिसिप्लिनरी कोड अफ कन्डक्ट होला होइन, हाम्रो आफ्नो पनि त व्यक्तिगत कमी कमजोरी हुन्छ, त्यसलाई पनि हामीले चाहिँ डराएर हो कि अथवा मानेर हुन्छ, सम्मान गरेर हुन्छ, त्यसलाई हामीले पनि त फलो गर्नुपर्ने होला। त्यस्तो त्यस्तो वातावरण चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ।
डेफिनेटली I think यो चाहिँ एकदमै हट टपिक र एकदमै आवश्यक कुरा पनि हो, किनभने अब यदि प्रोफेसनल फुटबललाई प्रोफेसनली लाने हो भने साँच्चीकै
त्यो एफए क्लब त हुनु पऱ्यो, हामी खेलाडी पनि व्यावसायिक हुने कोसिस गर्नुपर्छ। हामीले पनि सबै कुराहरू अघि भने जस्तो जानेका हुँदैनौँ होला होइन, हामी के नियममा बाँधिसकेपछि त जान्छौँ नि त हामीले। त्यसरी प्रोफेसनलिजम ल्याउनको लागि चाहिँ हामी पनि अलिकति शिक्षित हुन, हामी पनि अग्रसर हुन चाहिँ तयार हुनुपर्छ।
डेफिनेटली मोरलेस धेरै कुरा चाहिँ एजुकेसनमै जान्छ, चाहे त्यो प्रोफेसनल फुटबलको एस्पेक्टमा होस्, चाहे त्यो कोचिङको एस्पेक्टमा होस्, युथ लेभलमा होस्, त्यो चाहिँ हामीले चाहिँ आजको दिनमा ग्रोइङ फेजमा छौँ र शिक्षामा नै ध्यान दिनुपर्छ भन्ने तपाईँको भनाइरहेको छ। I think this should be implemented in the days to come. एकदमै रमाइलो कन्भर्सेसन भयो। Thank you so much Bikram दाई, as usual it's always a pleasure तपाईँसँग बस्दै गर्दा। फुटबलको कुरा गर्ने हो भने त we can pass all day, दिनभरि नै कुरा गर्न सक्छौँ होइन, बट there is एउटा पाबन्दी पनि छ। And thank you so much दाई।
Thank you so much भाइ, मलाई पनि यहाँ भाइसँग आएर एउटा रमाइलो कुरा, फुटबलको कुराहरू, जानेका भोगेका कुराहरू गर्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको एन्टायर टिमलाई thank you so much.
Thank you. उहाँ हुनुहुन्थ्यो बिक्रम लामा, नेपाल फुटबल खेलाडी सङ्घका प्रेसिडेन्ट हुनुहुन्छ र नेपालले साउथ एसियन गेम्समा 2019मा जब गोल्ड मेडल जितेको थियो नेपालको लागि स्वर्ण पदक, त्यो समयका कप्तान पनि। एकदमै रमाइलो फुटबलको कन्भर्सेसन भयो र फुटबलको धेरै कुराहरू हामीले खेलायौँ, फुटबलको धेरै विषयवस्तुहरू पनि छोयौँ, सकेसम्म हामीले धेरै विषयवस्तु छोयौँ। आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्यो होला। केही सल्लाह सुझाव छ भने you can always put in the comment section of this channel. अर्को एपिसोड लिएर हामी आउनेछौँ। त्यति समयको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Bye bye and see you again.